हेलो एभ्रिवान, नमस्ते, सेवा, ज्वजलपा। अनि आज चाहिँ म मकै भाँच्न जाँदैछु बारीमा, घरदेखि तलतिर बारीमा। अनि सुके सुकेको भाँच्नुपर्ने, अघि पनि दुई भारी चाहिँ भाँचेर लगेँ मैले। आधी सरो सुकेको छ, आधी सरो हरियो छ, कुनै आधी पाकेर आधी हरियो छ। अनि सुके सुकेको अस्ति बुढाबुढीले पनि भाँच्यौँ, 10, 11, 12 भारी भाँच्यौँ। अनि आज चाहिँ म यहाँ नानी सुताएर भाँच्न आएको, दुई भारी चाहिँ भाँचिसकेँ। अब यहाँ एक भारी जति आउँछ होला, छान्दै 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 सुकेको सुकेको छान्दै भाँच्नुपर्ने हुन्छ। अनि कुनै चाहिँ अघि देखाए जस्तो हरियो छ मकै। अनि रातभरि चाहिँ पानी परेर अहिले चाहिँ घाम लागिरहेको छ, गर्मी। अनि त्यही भएर उभाएको बेलामा भाँचिहालौँ सुके सुकेको चाहिँ भनेर भाँच्दैछु है साथीहरू। छान्दै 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 सुके सुकेको छान्नुपर्छ। अनि यहाँ चाहिँ काँक्राको झ्याङ छ हाम्रो, माथि दुईवटा काँक्रा पनि फलिरहेको छ। खानासँग खान्छौँ, सलाद काटेर खाना खाँदै पछि एउटा एउटा अचार बनाएर। कुनै भर्खर चिचिला लाग्दैछ। यसरी अस्ति खल्पीको अचार राखेको मैले, अमिलो न अमिलो भएछ, 5 दिनमै खान थालिहालेँ, खाने भइगयो। अनि अमिलो भएर खानासँग त्यही खान्छौँ। यता चाहिँ रुद्राक्षको बोट छ, दानाको रुख भन्छ है साथीहरू, रुद्राक्ष। अघि चाहिँ नानी सुताइराखेर आएको थिएँ, मम्मी हुन्थ्यो घरमा। अनि दुई भारी भाँचेर लगेँ। अहिले दुई भारी भाँचेर लाँदाखेरि नानी पनि उठिगयो। अनि त्यसपछि मम्मीलाई छोडिदिइराखेर फेरि म आएँ मकै भाँच्न। मैले चाहिँ आज खाप्पै खाप्लाको चाहिँ लामो बाउला भएको लुगा लगाएको, मकैले पास्छ भनेर। घाम लागेर गर्मी भइरहेछ। मैले चाहिँ भिडियो बनाउँदा नै बोल्दै बनाएको थिएँ क्या भिडियो, अनि अलरेडी बोल्दै नै बनाएको थिएँ, त्यही भएर चाहिँ मुख चलाएको देखिरहेको साथीहरू भिडियोमा लामो भयो, त्यही भएर मैले चाहिँ फास्ट बनाएर अनि भोइस ओभर गरेको है साथीहरू। अब डोको बोकेर भाँच्दा भाँच्दै गरम हुन्छ नि त, अनि आधी भएपछि अनि भित्तामा बिसाएर अनि भाँच्छु। अब चाहिँ म भाँचेर हाल्छु। बुढाबुढीले यस्तै 2-3 दिन अगाडि 12-13 भारी भाँचेको थियौँ, सुके सुकेको छानेर। अनि अहिले अलिअलि रहेको थियो, अनि अघि दुई भारी लाग्यो, अब एक भारी आउँछ होला, अनि भाँचेर लान्छु म। कुनै चाहिँ यत्रो यत्रो घोगा छ, कुनै चाहिँ सानो सानो छ। अनि म चाहिँ यसरी सुके सुकेको भाँच्दै एक ठाउँ थुपार्दैछु। अनि अहिले एकैचोटि भारी लाएर डोकोमा हालेर लान्छु। अनि हाम्रो चाहिँ पर पनि बारी छ, त्यो चाहिँ दुई घरले गर्छौँ। अनि अब दुई घरले मिलेर गर्नुपर्ने हुन्छ। अनि त्यहाँको पनि सुक्दैछ आधी सरो त। अनि पहिला चाहिँ यहाँ घर छेउको चाहिँ भाँचिहालौँ न त भनेर भाँच्न थालेको। अब परको पनि भाँच्नु पर्ने। मलाई चाहिँ खुट्टामा कमिला चिलेर मार है। अनि चाहिँ फर्सीको मुन्टा, यसपालि हाम्रो फर्सी फल्दै फलेन, गट्टा फल्दै फलेन, सबै पानी परेको परे पानीले कुहिएर फल्दै फल्दै छैन, सबै बोटहरू मरिसक्यो है साथीहरू। त्यस्तो घारी पनि छैन, सबै यसरी भित्ताहरू पनि घाँस काटेको छ, चिल्लो छ र पनि यसरी मुसाले मकै चाहिँ खाएर सक्न लागिसक्यो। अनि यहाँ चाहिँ रुद्राक्षको बोट छ, यहाँनिर चाहिँ जोडेर रोप्नु भएको मेरो हस्बेन्डले, उँधो मधेसबाट इटहरीबाट लिएर यसरी जोडेर रोप्नु भएको छ, राम्रो मुखे दानाको। अनि यसरी रोपेको छौँ। अनि यो चाहिँ चियापत्तीको रुख हो। यस्तो रहेको छ हाम्रो बारी, यता त घर पनि छ। यहाँ चाहिँ एउटा राम्रो लसुने टक्क परेको लसुने फुल फुलिरहेको छ। अनि मैले चाहिँ टिपेर शिरमा सिउरिएँ कानमा, कस्तो देखियो मलाई साथीहरू भन्नु पर्यो है। अनि यहाँ चाहिँ बौद्ध चित्तको बिरुवा रोप्नु भएको छ, मेरो बुढोले नै लिएर रोप्नु भएको, कहाँदेखि लिएर किनेर रोप्नु भएको बिरुवा यत्रो भयो। कस्तो फल्छ फल्दैन हेर्नुपर्छ। मैले चाहिँ यहाँ मकै यसरी थुपारिसकेँ, अब म भारी हालेर जान्छु। अनि म चाहिँ अब फटाफटी भारी हाल्न थाल्छु। मैले चाहिँ खाँदी खाँदी एक डोको हालेर चाहिँ अब म जान्छु। मेरो चाहिँ घाँटीभरि त्यो घिउ कमेला खनिएछ, मकैभरि रहेछ, घाँटीभरि ओहिरो गुड झरेर चिलेर मलाई चाहिँ आताताता भन्दै हिँड्दै थिएँ सबै। अनि जाने बित्तिकै कपडा फेरेँ, अघि रुद्राक्षको दाना पनि देखाउँदै थिएँ। अनि यो चाहिँ मैले अघि लिएको भारी, अनि मैले भारी पनि घोप्ट्याएँ। आजलाई यति नै, भेटिन्छ नेक्स्ट भिडियोमा। बाई बाई साथीहरू।